अहिले हामी घोराइमा रहेको राप्ती अटो इन्जिनियरिङको बजाज सोरुममा छौँ। योभन्दा अघिल्लो भिडियोमा हामीहरूले सरसर्ती सम्पूर्ण बाइकहरूको मूल्यको बारेमा मात्र जानकारी गराएका थियौँ भने अब अलिकति बढी बिक्री हुने बजाजको यो NS 200को बारेमा हल्का डिटेल दिउँ भन्ने हिसाबले यो भिडियो बनाउन थालेको। यसमा कस्ता कस्ता फिचर्सहरू छन्, नयाँ फिचरहरू के के एड भएको छ र यसको मूल्य कति के कति छ, यसलाई चाहिँ हामीले किस्ताबन्दीमा किन्यौँ भने चाहिँ कतिमा हामीले चाहिँ पहिलो किस्ता बुझाउनु पर्ने हुन्छ अथवा पेमेन्ट कति गर्नुपर्ने हुन्छ बारेमा जानकारी दिनको लागि हाम्रो यहाँ सेल्स डिपार्टमेन्टबाट सर हुनुहुन्छ। सरजी नमस्कार।
नमस्कार।
ल यसो यसको बारेमा हल्का सरसर्ती हाम्रो साथीहरूलाई जानकारी दिनु नि त।
हजुर धन्यवाद। यो बजाज ब्रान्डको तपाईँको लेटेस्ट मोडल नै भनौँ यसलाई, बजाज मोटरसाइकलको लेटेस्ट मोडल अन्तर्गत NS 200 यो अहिले नयाँ फिचरमा आएको छ। यसमा चाहिँ तपाईँको डबल एबिएस छ, दायाँ बायाँ।
पहिला सुरुमा हामीले हेरौँ एबिएस होइन त?
एबिएस हजुर, यसको चाहिँ अगाडि पनि एबिएस छ, पछाडि पनि एबिएस छ।
यसमा चाहिँ डबल ड्युल च्यानल एबिएस भनेर देख्न सक्नुहुन्छ।
हजुर, ड्युल च्यानल एबिएस।
यहाँनिर एबिएस रहेको छ, अगाडि पनि पछाडि पनि है।
अब यसमा तपाईँको चाहिँ वातावरण प्रदूषण कम गर्नको लागि यसमा चाहिँ तपाईँको BS6 भन्छ, त्यो प्रविधि यसमा छ।
हजुर, यो चाहिँ BS6 भने पनि साथीहरूले जान्न पनि आवश्यक छ। यो भारत स्टेट भन्छ क्या यसलाई, यो प्रदूषण कम गर्नको लागि होइन, जुन यहाँ पछि धुवाँबाट बढी कार्बन डाइअक्साइड र ग्यास बढी उत्पादन गर्ने भएको कारणले गर्दा यो नयाँ मापदण्ड ल्याएको थियो। त्यसले गर्दा चाहिँ यो BS6ले त्यो धेरै कार्बन डाइअक्साइड अथवा धेरै प्रदूषण चाहिँ गर्दैन। त्यस कारणले गर्दा अहिले चाहिँ BS6 अनिवार्य गरेको छ होइन सर?
अनिवार्य गरेको छ।
त्यो भयो। नेपालमा पनि BS6 आइसकेको छ।
अहिले तपाईँको चाहिँ अब यसमा अर्को फिचर भन्नुपर्दाखेरि इम्पोर्टेन्ट छ तपाईँको FI भन्छ, फ्युल इन्जेक्सन।
यसमा चाहिँ हामीले फ्युल यहाँनिर देख्न सक्नुहुन्छ।
फ्युल इन्जेक्सन। अब यो फ्युल इन्जेक्सनले के काम गर्छ भन्दाखेरि तपाईँको ट्याङ्कीमा जुन तेलहरू ड्रप हुने सिस्टम हुन्छ पेट्रोल, त्यो चाहिँ सही तरिकाले चाहिने तेल मात्रै तल ड्रप हुने भएको हुनाले त्यसलाई फ्युल इन्जेक्सन भन्छ।
हजुर
र त्यसको काम के हो त भन्दाखेरि बाइकको माइलेज बढाउने काम गर्छ, यसले तेलको बचत र माइलेजको वृद्धि गर्ने काम गर्छ।
हजुर,
त्यो फिचर पनि छ यसमा। अब तपाईँको त्यसको अलावा के छ त भन्दाखेरि यसमा सबै फिचरहरू यसमा चाहिँ अब इन्डिकेटरहरू सबै दिएको छ यसमा। तपाईँको यसमा चाहिँ अब कुनै अब गियर सिस्टमदेखि लिएर तपाईँको फ्युलको बारेमा, त्यसपछि तपाईँको चाहिँ फ्युलहरू भयो, फ्युलको बारेमा सबै चाहिँ त्यो इन्डिकेटरहरू छ यहाँ।
गियरहरू भयो अनि त्यो फ्युलहरू होइन सबै। हजुर,
र कुनै डिफेक्ट इफेक्टको विषयमा पनि केही हुन लाग्यो भने त्यो अलरेडी केही जानकारी दिने सिस्टम पनि यसमा छ।
ए अनि यो अरू चाहिँ यो इन्जिन किल स्विच भइहाल्यो, स्टार्टहरू भइहाल्यो होइन।
हजुर, भइहाल्यो। हजुर
अनि यो light high beam low beam गर्ने, यो अहिले यो अलिकति नयाँ डिजाइनको दिएको रहेछ। यो तपाईँको साइड लाइटको हर्नहरू भइहाल्यो, त्यही नै हो। यो सिट चाहिँ एकदमै आकर्षक डबल स्प्लिट सिट दिएको छ, कम्फर्टेबल एकदमै राम्रो किसिमको दिएको छ है।
आकर्षक, एकदम कम्फर्टेबल सिट छ यो।
अनि यसको यो सकर सर, यसको जुन अगाडि सकर छ नि,
तपाईँ लाइट तपाईँको हेडलाइट चाहिँ तपाईँको एकदम आकर्षक छ, तपाईँको एकदम आकर्षक हेडलाइट छ यो, एकदम राम्रो खालको छ आकर्षक हेडलाइटहरू।
यो त पुरानै कन्टिन्युटी गरेको छ। अनि त्यस पछाडि सर यो सकरको बारेमा के भनौँ नि त,
यो पनि तपाईँको एकदम कडा छैन, सफ्टमै दिएको छ, सफ्टमा राम्रो छ एकदम।
यो यसको सकरको बारेमा यो जुन छ नि, यो नयाँ आएको सकर के छ यसमा?
हजुर, यो युएसडी यो तपाईँको सकर एकदम राम्रो खालको छ अहिले।
हजुर, यसमा चाहिँ जे त्यो अरू जम्पिङमा चाहिँ त्यस्तो त्यो अरू जस्तो अप्ठ्यारो लचदारै गर्छ भन्ने कुरो हो।
यो सकर पनि राम्रो छ, जम्पिङमा तपाईँको अरू लचकदार राम्रो छ।
यसको इन्जिनको बारेमा के छ?
इन्जिन त तपाईँको अब बजाज कम्पनीले 5 वर्षको वारेन्टी दिएको छ। त्यो 5 वर्षको वारेन्टीलाई क्लेम गर्नको लागि एउटा मापदण्ड के छ भन्दाखेरि नियमित यसको दिन र किलोमिटरको हिसाबले नियमित सर्भिस गर्नुपर्छ बजाज सेन्टरमै, त्यो कुरालाई चाहिँ पालना गर्नुपर्छ, राम्रो छ।
भनेपछि यसको इन्जिनमा 5 वर्ष ढुक्क भएर चलाइ भयो।
ढुक्क भएर चलाउँछ।
यो NS 200 त लेखेको छ नि, यसको खास कति छ यसको ठ्याक्कै सिसी?
यसको सिसी 200 लेखे तापनि अब यो चाहिँ तपाईँको ब्लु बुकमा चाहिँ 199.5 सिसी लेखेको हुन्छ,
199.5 सिसीको यो इन्जिन क्यापेसिटी रहेको छ, त्यही नै हो है।
लेखेको हुन्छ, तर यसलाई 200 सिसी नै मानिन्छ।
यो बाइक सर हेर्नुहोस्। अब सबभन्दा मेन भनेको चाहिँ यो बाइक एकदमै धेरै युवाहरूले रुचाइएको बाइक हो। यहाँ देख्न सक्नुहुन्छ पछाडिबाट यो सो छ। अनि
साइड रिफ्लेक्टरहरू पनि छ, कति राम्रो।
हजुर, यो त्यो साइडमा यो पनि नयाँ, यो नयाँ राखिदिएको है, यो पहिला थिएन नि।
हजुर,
अनि यो सकर पनि अरूभन्दा केही मजबुत किसिमको ठुलो सकर देख्न सक्नुहुन्छ। यो बाइक हो, यो नै रहेको छ। अनि यसको के अरे मूल्य ठ्याक्कै हामीले यो किन्नु पऱ्यो भने कति तिर्नुपर्ने?
किन्नु पऱ्यो भने तपाईँले अब ठ्याक्कै किन्नु पर्दाखेरि यसको मूल्य चाहिँ अहिले बजारको रेट 4,24,900 छ।
4,24,900मा हामीले किन्न सक्छौँ है। अनि यो पनि हाम्रो किस्ताबन्दी अफरमा पाउँछ है।
किस्ताबन्दीमा तपाईँले 50% डाउन पेमेन्टमा 12 महिनाको प्याकेज लिन सक्नुहुन्छ। फाइनेन्समा किस्ताबन्दी निकाल्दाखेरि चाहिने डकुमेन्टको बारेमा भन्नुपर्दाखेरि पहिलो नम्बर त लाइसेन्स नै हो।
हजुर,
त्यसपछि लाइसेन्स भइसकेपछि आयस्रोत खुल्ने कागजहरू, जग्गाको लाल पूर्जाको फोटोकपी होइन छ भने विद्युत या खानेपानीको मध्येको रसिद, अनि त्यसमा चाहिँ आफ्नो नागरिकता दुईपट्टि फोटो, अनि धन, अनि त्यसपछि तपाईँको चाहिँ।
आफ्नो गार्जेन जमानी बस्ने, उहाँको नागरिकता दुई जनाको यति भयो भने चाहिँ अब हुन्छ।
भनेपछि सामान्य आफ्नो आइडी प्रुफ हुने डकुमेन्ट चाहियो।
हजुर।
अनि त्यस पछाडि इन्कमको सोर्सहरू के छ त्यो चाहियो है।
हजुर।
त्यति भयो भने हामीलाई बजाज सोरुमले हुलास फाइनेन्सबाट सजिलोसँग बाइकहरू हामीलाई किस्ताबन्दीको अफरमा दिन सक्छ भन्ने हो। यही नै रहेको छ। अरू बाँकी तपाईँहरूलाई जिज्ञासा रह्यो भने चाहिँ कमेन्ट गर्नुहोला भन्दै अहिले यति नै।